नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी नेतृत्वको लागि वर्तमान अध्यक्ष कमल थापा र प्रदीप विक्रम राणाले उम्मेदवारी दिएका छन्। राजधानीमा जारी एकता महाधिवेशनको तेस्रो दिन आज दुवैजनाले अध्यक्षको लागि उम्मेदवारी दर्ता गरेका हुन्। राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले भने उम्मेदवारी दर्ता नगराएको निर्वाचन समिति सदस्य बाबुराम बस्नेतले जानकारी दिनुभयो। यसअघि थापाको नेतृत्वमा सहमति बने पनि पदाधिकारी मनोनयन र चुनाव चिन्हमा कुरा नमिलेपछि लोहनीले अध्यक्षमा उम्मेदवारी दिने बताउनु भएको थियो। यस्तै केन्द्रीय सदस्यका लागि खुला र समावेशीतर्फ गरी 363 जनाले उम्मेदवारी दर्ता गरेको बस्नेतले बताउनुभयो। एक अध्यक्षसहित 5 उपाध्यक्ष, 3 महामन्त्री, 5 सहमहामन्त्री, 7 सहायक महामन्त्री, 1 कोषाध्यक्ष, 1 सहायक कोषाध्यक्ष, 1 प्रवक्ता र 1 जना सहप्रवक्ता रहने गरी विधान संशोधन गरिएको छ। 27 पदाधिकारी सहित केन्द्रीय समितिमा 40% अध्यक्षले मनोनयन गर्ने प्रावधान समेत राखिएको छ। मतदान भने भोलिका लागि तय गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज 1.5 किलो अवैध सुन बरामद भएको छ। 1.5 किलो सुनसहित संयुक्त अरब इमिरेट्स बस्दै आएका भारतीय मूलका कैसेफ कान्तिलाल पक्राउ परेका हुन्। बरामद सुनको बजार मूल्य 71,63,000 रुपैयाँ रहेको छ। एयर अरेबियाको विमानबाट दिउँसो 12 बजे काठमाडौँ उत्रेका कश्यपको साथबाट भन्सार अधिकारीहरूले सो परिमाणको सुन बरामद गरेका हुन्। उनले आधा आधा किलो तौलका 2वटा सिक्री र आधा किलोको सुनको बाला लगाएका थिए। उनको अस्वाभाविक गतिविधिका कारण जाँच गर्दा सुन भेटिएको भन्सार अधिकारीले बताएका छन्। लगेजमा ल्याउँदा सुरक्षा जाँचका कारण समातिने डरले यस्तो तरिका अपनाएको हुन सक्ने आशंका गरिएको छ। कान्तिलाल पटक पटक दुबई काठमाडौँ ओहोर दोहोर गरेको पाइएको भन्सार अधिकारीहरूले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्री गगन थापाले निजी अस्पतालमा काम गर्ने चिकित्सकका लागि नयाँ अनुमति प्रक्रिया लागू गर्ने तयारी भएको बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग स्वास्थ्य मन्त्री थापाले सरकारी चिकित्सकले निजी अस्पतालमा काम गर्न लिएको अनुमति खारेज गरिएकाले नयाँ प्रक्रिया लागू गर्ने तयारी भएको बताउनुभयो। भरतपुर स्थित क्यान्सर अस्पतालको अवस्था सुधार्न एक महिनाको अल्टिमेटम दिएको भन्दै मन्त्री थापाले त्यस अनुसारको काम भए नभएको अनुगमन गर्ने बताउनुभयो। अनुगमनका क्रममा सेवा प्रभावित भएको पाइए कडा कदम चाल्ने उहाँको भनाइ छ। सेवा खस्कँदै गएपछि स्वास्थ्य मन्त्री थापाले अस्पतालका कार्यकारी निर्देशक डाक्टर चिनबहादुर पुन र अध्यक्ष डाक्टर प्रकाश नेउपानेलाई प्रत्येक साता मन्त्रालयमा प्रतिवेदन पठाउने गरी एक महिने अल्टिमेटम दिनुभएको छ। अर्को प्रसङ्गमा उहाँले अब बस्ने मन्त्री परिषद बैठकले निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। बसोबास गर्दै आएको जग्गाको लाल पूर्जा माग गर्दै धनुषामा मुसहर समुदायले आज प्रदर्शन गरेका छन्। उनीहरूले जिल्लाका विभिन्न स्थानमा आज जुलुस प्रदर्शन गरी प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। प्रमुख जिल्ला अधिकारीले छलफलका लागि भोलि बोलाएको राष्ट्रिय मुसहर संघका अध्यक्ष चन्द्रेश्वर सादाले बताउनुभयो। धनुषामा 60,000 भन्दा बढी मुसहर रहे पनि 95% सुकुम्बासी रहेका छन्। उनीहरू ऐलानी वा सार्वजनिक जग्गामा बसोबास गर्दै आएको सदाले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।